Powered by XAge, digital partner OSR Reality, voting partner Eventos, organized by Dami Media.
Yo, what's up, what's up? You already know who the fuck it is. It's your host Mick 021 straight out of Biratnagar. अनि सबैजनालाई स्वागत छ ब्याटल भूमिको क्याम्प राउन्डमा र यो हो Nepal's premium rap battle reality show organized by Dami Media र this show is powered by XAge। अनि हामीसँग हाम्रो भोटिङ पार्टनर हुनुहुन्छ एभेन्टोस नेपाल र you are watching us now on OSR Reality. अनि आजको यो एपिसोडमा चाहिँ हामीले तपाईँहरूको माझमा जे होस् धेरै कुराहरू छ होइन, जस्तै अब हाम्रो ब्याटल ऱ्यापरहरूको इन्ट्रोडक्सनहरू छ होइन, आफ्नो अब एक्सपिरियन्स स्टोरिजहरू सेयर गर्नुभएको छ सबैजनाले। अनि त्यो सँगसँगै अब हामीसँग अब हाम्रो दाईहरू जे होस् एकदम एक्सपिरियन्स भएको दाईहरू कविजी दाई, नेस्टो दाईहरूले वर्कसप र आफ्नो जे होस् अब पहिल्यैदेखि करियरमा आजको दिनसम्म अब के के कुरा सिक्नु भएको छ त आफ्नो एक्सपिरियन्स सेयर गरेर सबैलाई गाइड पनि गर्नुभएको छ भने लास्टमा हामीसँग डेमो ब्याटल्सहरू पनि छ होइन, जसमा चाहिँ कोही पनि इलिमिनेट चाहिँ हुनु हुँदैन होइन। यो चाहिँ एउटा सोकेस टाइपको हो, सबैलाई देखाउनलाई ब्याटल भूमि चाहिँ कुन डिरेक्सनतिर जाँदैछ भनेर मात्रै हो गाइस। अनि आजको एपिसोडमा यही कुराहरू लिएर हामी आएको छौँ तपाईँहरूको माझमा। भन्ने ढिलो नगरिकन लागौँ स्ट्रेट हाम्रो इन्ट्रोडक्सन राउन्डतिर।
उम्रिँदै तीन पात थियो होइन चिल्लो आँखा अघि अन्धकार एउटा निभ्न लागेको दियो, सिकाइदियो दाजुभाइले म त भने के हो। बाउको सपना थियो छोरो फिल्म खेल्ने हिरो, गाउँ घर लेक बेसी गर्दै हुर्क्यो, गाउँमा पढ्नलाई त न त एउटा राम्रो स्कुल थियो, भविष्य बाल्दैन टिचरहरूले घुस्थ्यो, राम्रो काम गर्छु भन्ने मान्छे चाँडै खुस्क्यो, बल्ल तल्ल बुझे जिन्दगीको नियम यही हो, जसको शक्ति त्यसकै भक्ति चलन चल्ती त्यही हो, उपरवाले मर्जी भन्दा भन्दै नहुनु त्यो भइगयो, पुरै खानदानबाट कलाकार मै हो। नमस्ते झोरले सबैजनालाई, मेरो नाम चाहिँ दिवस पाटा मगर, एज नोन एज ड्यागो। म चाहिँ तनहुँको रिसिङ गाउँपालिका वडा नम्बर 5 पिपल टारबाट म त्यहीँ जन्मेँ हुर्केँ र गाउँमा अब त्यही हो, अब शिक्षा स्वास्थ्यको सुविधा थिएन र त्यसको लागि हामी चाहिँ बसाइँ सरेर कावासोती झरेँ र अहिले चाहिँ हाल कावासोतीबाट नि अहिले म यहाँ काठमाडौँ आएको छु होइन, आफ्नो म्युजिक करियरलाई अझै अगाडि पुस गर्नको लागि। र हाल म अहिले बुढा नीलकण्ठको पासीकोटमा बसिरहेको छु र अहिले चाहिँ म यहाँ ब्यारल भूमिमा आफ्नो कलालाई देखाउनलाई प्रस्तुत गर्नलाई म तपाईँहरूको माझ आइसकेको छु। Do your best केटा हो है सबैजनाले है, सबैजनालाई एकदम बेस्ट अफ लक छ, सबैजनाले बवाल गर्नुपर्छ है त। म चाहिँ अब सानैदेखि चाहिँ जोस म्युजिक एकदम मन पराउने म्युजिक प्रेमी होइन, म not just rap, म सानैदेखि अब लोकदोहोरीदेखि लिएर पप आधुनिक सबै सबै गीतहरू सुन्थेँ म। र सुन्दै जाँदा सुन्दै जाँदा सुन्दै जाँदा म मेटलदेखि लिएर एभ्रिथिङ सबै सुन्दै जाँदा हिपहप ऱ्याप पछि अनि म सुन्दै जाँदाखेरि चाहिँ मलाई के लाग्यो भने हिपहप चाहिँ मैले जे फिल गरिरहेको छु त्यो भन्न चाहिँ मिल्दो रहेछ क्या। त्यसमा चाहिँ अरू गीतहरूमा लय चाहियो, सुर चाहियो र यो हिपहपमा चाहिँ चाहिँदैन क्या, जस्ट तिम्रो भावनालाई तिमीले निकाल्न सक्छौ क्या, यत्तिकै के बोलेर पनि तिमीले निकाल्न सक्छौ। र त्यही कारणले चाहिँ मलाई यो चाहिँ अति मेरो मनको नजिक भयो र त्यही भएर म पनि यसमै।
नमस्कार, मेरो नाम चाहिँ भुवन प्रसाद भट्ट, स्टेज नेम चाहिँ ज्याक्की। बैतडीबाट यहाँ ब्याटल भूमिमा ब्याटल खेल्छु भनेर आएको छु। रिप्रेजेन्टिङ बी टाउन, सबैले माया गरिदिनु होला। जर्नी चाहिँ मेरो त्यस्तो खासै त के छैन, पहिला दाइले ऱ्याप हान्थ्यो, हेमबुद्ध दाइको तिनीहरूको गाना सुनेर चाहिँ दाइले आफैले लेख्ने गर्थ्यो। अनि दाइले ऱ्याप हान्दा हान्दै मैले पनि उसलाई सुनेर उसैबाट कला चोरी गरे हो, उसैबाट सिक्दै सिक्दै। किनकि अब ब्याटल भूमि जितेर म पनि लाइफमा केही गरौँला होइन, आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरौँला, त्यहाँको मान्छेहरू पनि सोच्लान् फलानाको छोरो काठमाडौँ गएर के गर्यो भनेर कुरा काट्नेहरू मान्छे पनि सोचिरहेको छन्। मैले गरेको चाहिँ 2016बाट गरेको, तर बिचमा अब एकचोटि ग्याप पनि भयो, अनि अझ स्टार्ट गरिहालेँ। 4-5 वर्षमा चाहिँ अब जस्तो रुटले अहिले म चलिरहेको छु त्यस्तै रुटले चल्न पाएँ भने चाहिँ म लगभग टपमै हुन्छु होला जस्तो लाग्छ।
What's up, what's up, it's me Draco straight out Nawalpur. अहिले चाहिँ हाल म कलङ्की बस्छु। सङ्घर्ष त खासै मेरो त्यस्तो विधि छैन होइन। मैले धेरै छिटो ऱ्याप स्टार्ट गरेको भनेको पनि अब लगभग 3 इयर्स मात्र भएको छ। धेरै छिटो छिटो अपर्च्युनिटीहरू पाइरहेको छु। त्यस्तो सङ्घर्षबारे चाहिँ खासै भन्ने कुराहरू चाहिँ केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। घर परिवारमा चाहिँ मेरो अहिले मम्मी मात्र हुनुहुन्छ। अनि म पढेको चाहिँ उतै नवलपुरमै हो सबै। अहिले चाहिँ हाल चाहिँ ब्याचलर पढ्दैछु यता बिएफए लाजिमपाटमा। प्लस टूसम्म चाहिँ म नवलपुरमै पढेँ। अनि अहिले चाहिँ हाल बिएफए चाहिँ मैले चाहिँ लाजिमपाटमा गर्दैछु। अब मान्छेहरूको सोच भनेको त्यो बाना चाहिँ धेरै हुन्छ होइन, त्यो बाना बिचमा पनि चाहनेले चाहिँ गर्छ क्या, जस्तो सुकैले पनि गर्छ। यदि आफूमा इच्छा छ भनेपछि त्यो हुन्छ हुन्छ कुरा। ब्याटल भूमि भनेको एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई चाहिँ। It's a nice opportunity.
त्यो अपर्च्युनिटीले चाहिँ म चाहिँ ग्र्याब गरेर चाहिँ आज म यहाँ आएको छु। ए परिवारको सपोर्ट भनेको चाहिँ मेरोमा चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ, मम सपोर्टिभ हुन्छ लास्ट होइन। इभन मेरो ममलाई थाहा पनि छैन म ब्याटल भूमिमा आएको छु भनेर। अब यदि भने पनि तर सपोर्टिभ नै हुनुहुन्छ मम चाहिँ। म म्युजिकतिर लागेको छु भनेपछि गर त गर, केही न केही हुन्छ, आर्ट नछोड, त्यही हो भन्ने मम्मीले चाहिँ। एन्ड अब मेरो राम्रो बानी भनेको चाहिँ I keep going what I am doing होइन। मैले चाहिँ त्यस्तो हार चाहिँ खासै मान्दिनँ, तर मेरो नराम्रो बानी भनेको चाहिँ मैले समयको चाहिँ ख्याल गर्दिनँ क्या। म अझै यो कुरामा चाहिँ इम्प्रुभ गर्न खोजिरहेको छु, त्यो हुन्छ पक्कै। अब।
Yo, what's up, blood? It's your boy Prince Adhikari, representing Sindhupalchok, straight out from Kotdanda. अनि भने बेसिक अब कहाँ पहिल्यैदेखि मनपर्ने यो कुराहरू चाहिँ ऱ्यापमा चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट थियो मेरो। अनि बिस्तारै अब दाइहरूलाई एक्सप्लोर गर्दै जाँदा आफूभन्दा सिनियर दाइहरूलाई अब हुन्छ नि साथीहरूलाई सुनाउँदा राम्रो छ भन्ने त्यसबाट नै अनि इन्ट्रेस्ट जाग्यो क्या अहिले। सबैभन्दा त्यस्तो अहिले मैले त्यो गर्न थालेको धेरै टाइम भएको छैन, अहिले नै मैले त्यति साह्रो हसल देखिसकेको छैन कि जस्तो लाग्छ मलाई। अबको 5 वर्षमा चाहिँ म यहीँ नै अहिले एज अ कन्टेस्टेन्ट आएको छु भने अर्कोचोटि एज अ जज आउनु पाऊँ। मेरो घर परिवारमा चाहिँ धन्यवाद सबैजनालाई, मेरो घरको फ्यामिलीमा जो जो हुनुहुन्छ, मेरो दिदी दाई आमा बुवा, मलाई त्यतिसम्मको सपोर्ट गर्नुभएकोमा। अब मेरो अपोनेन्टहरूलाई चाहिँ बचिराख।
नमस्ते, मेरो नाम रमेश मगर, एके स्टारी। म चाहिँ यहाँ हालै काठमाडौँ बस्छु, सुरुखुट्टे भन्ने ठाउँमा। सो म ब्याटल भूमिमा जोडिनुको कारण चाहिँ म नेपालको श्रीपेज सिजन 1 हेरिरहेको थिएँ र मैले ऱ्याप लेख्न स्टार्ट पनि त्यहीँबाट गरेको हो। त्यहाँको एक दुईजना कन्टेस्टेन्टहरू चाहिँ मलाई एकदमै मन पर्यो। सो अनि मेरो गाउँको दाइ लापा नेम थियो उहाँको स्टेज नेम। सो उहाँले पनि मलाई सपोर्ट गरिरहनु भयो अनि म उहाँको सङहरू सुन्थेँ, उहाँसँग टाइम स्पेन्ड गर्थेँ र मैले केही सिकेँ र अनि ब्याटल भूमिसँग जोडिन आइपुगेँ। स्टारीको मिनिङ चाहिँ के छ भन्नाले स्टार मिन्स मेरो चाहिँ नारायणको नेम हो, त्यो भन्नाले तारा नेपालीमा, त्यसलाई मैले इङ्ग्लिसमा कन्भर्ट गरेँ अनि यी चाहिँ मेरो फेभरेट लेटर, त्यही भएर स्टारी। मेरो फ्यामिलीले पहिला चाहिँ हल्का सपोर्ट अलि ऱ्याप हान्छ भनेपछि हल्का अर्कै गर्थ्यो, बट अहिले चाहिँ जस फ्यामिलीले नै सपोर्ट गर्नुभएको छ र यहाँ आउँदा चाहिँ मलाई फ्यामिलीले पनि धेरै सपोर्ट गर्नु भइरहेको छ। ऱ्यापरहरू मनपर्ने भिटेन मनपर्छ अहिले चाहिँ मलाई होइन, त्यही हो। अनि श्री पेजहरूबाट चाहिँ मलाई पहिला शशि मण्डल मन पर्थ्यो, विशेष मन पर्थ्यो अनि भाइबर साइमन दाई मन पर्थ्यो।
रिप्रेजेन्टिङ काठमाडौँदेखि धरान 5, थापथलीबाट देउरालीसम्मको पाँचु 7, साडा टु ब्ल्याङ्क प्रोडक्सन मित्रताको मुख्य हात, को बोल्छ बढी शब्दसँग जुझ्ने राख्छु आँट। सत्य छ बलिदान मेरो नामको त्यही नै पहिचान, पूर्वेली ठिटो मेरो शब्दमा धराने स्ल्याङ, पैसाको बिटो छैन त्यसैले मेहनती ग्याङ, सब तोरीहरूलाई लखार्दै म खिच्न आएको सबको ध्यान। नमस्कार, मेरो नाम चाहिँ हाबिल गिरी, म चाहिँ धरान देउरालीबाट आएको, वडा नम्बर 6बाट। अनि यहाँ चाहिँ अहिले काठमाडौँ थापथली वडा नम्बर 11मा बसिरहेको छु। र म चाहिँ मेरो स्टार्ट चाहिँ ऱ्याप हान्ने स्टार्ट चाहिँ कहिलेबाट भएको भन्दाखेरि 2019बाट मैले लेख्न स्टार्ट गरेको। म चाहिँ खासमा चाहिँ बिटमा हानिरहेको बानी, ब्याटल चाहिँ थिएन, त्यही पनि त्यो पनि गर्न सक्छु भनेर आएको हो। 5 वर्ष पछाडि यही फिल्डमा जस नहराइकन लगातार निरन्तर गरिरहन त्यो ठाउँमा देख्न चाहन्छु। जस अहिलेभन्दा लेभल अफ भएर राम्रो ठाउँमा पुगेको हेर्न चाहन्छु म चाहिँ। सबजना खतरा तयारी गरेर आउनु होला, खतरा भिडन्त हानेर जस होइन आफ्नो कला सबैले राम्रोसँग देखाऊँ, आफ्नो बेस्ट दिउँ भन्न चाहन्छु म चाहिँ।
मेरो नाम चाहिँ प्रसून पकवाल र मैले स्टेजमा चाहिँ आफूलाई राजा भनेर चिनाउने गरिरहेको छु। एन्ड then मेरो युट्युब च्यानल चाहिँ राजा the legacy भनेर छ। अनि त्यसपछिबाट मैले चाहिँ सिमरालाई रिप्रेजेन्ट गर्छु। म जन्मेको चाहिँ सिमरा, बारा जिल्ला। अनि त्यसपछि अहिले चाहिँ म जुजु क्रिएसन्स भन्ने हाम्रो रेकर्ड लेभल छ, त्यो म चलाइरहेको छु आफूले पनि। 2017मा है हाम्रो दाई यम दाई रेस्ट इन पिस है, जब उहाँको डेथको जब न्युज आयो त्यतिखेर त अब जो सोसियल मिडियाभरि त्यही नै थियो नि त। अनि त्यसपछिबाट म पनि दाइले हेरिरहनु भएको थियो, त्यतिखेर त म सानै थिएँ। अनि दाइले हेरिराख्नु भएको बेला मैले पनि हेरिरहेको थिएँ। अनि त्यसपछिबाट हेर्दा हेर्दै उहाँको बाबाको चाहिँ एकजनाले इन्टरभ्यू लिएको रहेछ, छोरोले म आमाको बारेमा चाहिँ गीत गायो, बुवाको बारेमा चाहिँ कहिले गाउँछ त भनेर यस्तै केही सोध्नु भएको थियो। एक्ज्याक्ट चाहिँ थाहा भएन तर यही टपिकमा सोध्नु भएको थियो। अनि त्यसपछि गाउँला नि त, कुनै दिन गाउँछ, अवश्य आउँछ टाइपको कुरा भएको थियो। एन्ड then अब उहाँको त डेथ भइसक्यो, अब त आउँदैन। अनि त्यतिखेर मलाई के भयो मलाई थाहा भएन, म एक्कासी कोठाभित्र गएँ अनि ढोका लाएर त्यतिखेर मैले गीत लेखेँ। अब त्यतिखेर अब फर्स्ट मैले त्यसरी सुरु गरेँ। अनि त्यसपछि लेख्दै लेख्दै गएँ। अनि मेरो भाउजू उहाँ चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो मलाई होइन, म डान्स गर्छु भन्यो भने मलाई रियालिटी सोतिर लाने होइन चलेको। एन्ड then त्यतिखेर उहाँले युट्युब च्यानल खोलिदिएर अनि मेरो सानो सानो भिडियोहरू हालिदिनु लाग्नुभयो। एन्ड then त्यतिखेर नै हाम्रो घरभन्दा हल्का पर मिस्टर डी उहाँ दाईको घर थियो। त्यतिखेर दाईको गोबर ल्याँट गीत भन्ने खतरा चलिरहेको थियो। अनि त्यसपछि त्यतिखेर म पनि त्यही फिल्डमा इन्टु भएँ होइन। अनि म स्कुल बङ्क गरेर एकचोटि दाईको घर गएको थिएँ कि, अनि त्यसपछिबाट दाईको घरमा गएर मैले सुनाएँ, दाईले पनि एप्रिसिएट गर्नुभयो होइन। हुन त त्यतिखेर अब त्यस्तो त थिएन, अब सुरुवात त सबैको थाहा नै छ होइन, तर पनि दाईले एप्रिसिएट गरिदिनु भयो। म अझै इन्सपायर भएर म जे होस् गर्न लागेँ। गर्दा गर्दै अनि हाम्रो हेटौडाको रियालिटी सो थियो ऱ्याप तन्त्र भन्ने, त्यो सिजनै मैले जितेँ। जुन त्यो ऱ्यापरलाई मान्छेले जुन त्यो पर्सनालिटीमा जज गरेर आएको छ नि, त्यो चाहिँ अलिकति भए नि चेन्ज गराउन चाहिँ हामीले केही गर्ने हो कि।
Yo, yo, what's up? You already know who the fuck it is. It's your host, Mick 021, straight out of Biratnagar. अनि सबैजनालाई स्वागत छ ब्याटल भूमिको प्रोमो ब्याटल राउन्डमा। अनि यो हो Nepal's premium rap battle reality show organized by Dami Media र हामीसँग हाम्रो भोटिङ पार्टनर हुनुहुन्छ Eventos Nepal. This show is powered by XH अनि you are watching us now on OSR Reality. कविजी दाई के भन्दैन?
You already know what's up. Battle Bhumi happening. Dope battle rappers. त्यही हो, सबले बवाल गरोस्। Best wishes to all the contestants. Let's get it.
Yo, it's rap, नहानाउने rapper Nasto. So shout out to Battle Bhumi. Let's get it.
दुईजना ब्याटल ऱ्यापरलाई मैले अगाडि बोलाउन चाहेँ है त। अब यसै गरी अब ढिलो नगरिकन स्ट्रेट लागौँ हाम्रो ब्याटलतिर है गाइस। एकचोटि हल्ला गरिदिनु पऱ्यो guys. Rapper on my right, introduce yourself.
Yo! This is Sabil G, representing Dharan Sunsari.
Rapper on my left, introduce yourself.
Yo, it's your boy Raja, नामै काफी छ मैले। यो एकछिन एकछिन एकछिन, यसको थोप्रै देख्दा तात्यो मेरो पारो, मा कसम अहिले मलाई हान्न दे होइन, तोपेन्द्रको आँखा भन्दा तेरो मुख पार्छु रातो।
को जाने first? Round one, it's on Habilji. Let's get it ल।
यो मेरो पहिलो प्रतिस्पर्धीको नाम रहेछ राजा। यो काल्पनिक राजालाई मारेर ब्याटलको यो भूमिमा नयाँ इतिहास लेख्छु म आज। को साँचो राजा त्यो प्रजाहरूलाई राम्रोसँग थाहा छ। दुईटा हाम्रो राजा जो छैनन् हामी माझ, एउटा वीर विक्रम जसको वंश भएको थियो नाश, अर्को यम बुद्ध सबको अन्तरात्मामा छ। त चाहिँ कहाँको राजा, तेरो प्रजा चाहिँ खोइ कहाँ छ? आफै नाम राखेर फुचे राजा भन्दै आएछ। यो नि आफै बने राजा ज्ञानेन्द्र चाहिँ हार्छ, जसले सिंहासनको लागि आफ्नै दाजुभाइलाई मार्छ। मन्त्रीहरूले साइड लगाएको यो राजा फेरि आएछ, फर्किँदैन राजा देशमा मन्त्रीको रजाइ छ। खोज्छु तेरो गद्दी अनि जनता हुन्छस् भाइ त, मृत्यु अघि आइपुगिस् ल तँलाई नि बधाई छ। राजा होइन दास जस्तो चाहिँ देख्छस् काहीँ न काहीँ त, राजा भए पहिला सुरु श्रीपेज लाएर आइज। राजा बन्न दक्षता र योग्यता नि चाहिन्छ, योभन्दा राम्रो राजा बरु एकादेशमा पाइन्छ। गीत हाम्रो फैलिरहेछ गाउँदेखि यहाँ सहर, म चट्टानमाथि बनेको घर यो बालुवाको महल। गीत हाम्रो फैलिरहेछ गाउँदेखि यहाँ सहर, गीत हाम्रो फैलिरहेछ गाउँदेखि यहाँ सहर, म चट्टानमाथि बनेको घर यो बालुवाको महल। गुलाम जस्तो देखिने यो राजा रहेछ दहल, यस्तो समस्या त पहिलेदेखि गर्दै आएको महल। चल्न अति हतार यसको नाना थरी चलपल, म बाह्रै महिना बग्ने खोला यो चाहिँ सिमसार र दलदल। चल्न अति हतार यसको नाना थरी चलपल, म बाह्रै महिना बग्ने खोला यो चाहिँ सिमसार र दलदल। हाम्रो शब्द झर्न थाले हुन्छ सिनभरि नै हलचल, बार्जै बार्जले पेली आज तेरो दिमाग पार्छु खलबल। अस्ति पोडकास्ट हान्नु नपाएर सरकार दाइलाई अहिले हानिरहेको थियो डिस, दाइले कलम छोडी हातले हाने, भाइ त सिधै रेस्ट इन पिस। त्यसैले त नबन ठिस, हुनुपर्छ लगनशील, धेरै फरक हुन्छ धरती र गगन बिच होइन। जुनकेरी चाहिँ नचम्की देखाएर नौटङ्की, गुखाने छ दिमाग तेरो झिङ्गा जस्तो नबन्की। राजाको राज्यमा राज गर्ने रहरमा रोकेर राखिदिन्छु रातभरि रुख।
ल ल ल, राउन्ड 1 it's on Raja. ल let's get it.
बाबु तँलाई ऱ्याप हान्न आएन, पहिला गएर ऱ्याप हान्ने सूत्र खोज। मेरो र सरकारको विषयमा बोलिस् नि, यदि त सरकारको पक्षमा बोल्छस् भने नि चिक्ने त सबभन्दा ठुलो मूर्ख होस्। सबलाई थाहा छ के भएको थियो। यसले के अरे 12 महिना बग्ने खोला भन्यो होइन बाबु। ऱ्याप हान्न हानेर आइस क्या हो, सब कुरा बिर्सिस त हानेर आतिस क्या हो सरको हो त 12 महिना बग्ने खोला हो, तर काठमाडौँको ढल्को। चट्याङको घर के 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 यसको चट्याङको घर रे महल के के यसले भन्दै थियो होइन बाबु। मेटाफोर होइन, दाइसँग भिड्न आएर तैँले भुल गरिस्। तेरो चट्याङको घर रे हुलिया हेर्दा साला लाग्छ यसको बिहारमा छ सानो झुपडी। यसले के एलिट्रेसन हान्न खोजेको थिएछ होइन भाइ? एलिट्रेसन के गरी हान्ने तँलाई म सिकाउँछु। शब्दको सङ्ग्राममा सालेको सक्षमतामा सवाल सबैले सोध्ने छन्, सिङ्गो सोको सबै सहभागी नै समाप्त पार्ने स्वरको स्रोत यहीँ छ। सक्दैन स्वयं सालेको सात पुस्ता सबै सँगै सिद्ध्याउन आइनी स्वयं सालेकै हुनेछ संहार। सम्हाल न साम्राज्य सबैले सक्दैन सत्तामा सम्झिनै पर्नेछ सरकार। सो सहस्र स्वीकार हारलाई शब्दको सङ्ग्राम भित्र मित्र मसँग ब्याटल तेरो ठुलो दशा र जति नाटक गरिनी तैँले पाउने छैन सुन्किने हल, किनकि होइन चलचित्र नाटक हल चलचित्र राजाको रेफरेन्स नै विचित्र शब्दले हत्या। यसको नाम के अरे हाबिलजी। हाबिलजीको चरित्र तँलाई आज बनाउँछु ब्याटलमा चरित्र पिन्जडाको र म परे स्वतन्त्र बालेन चाहिँ त्यसैले तैँले मेरो अघि जित नपाएको र त्यही भएर मैले ब्याटल जित्न पाएको। र मेरो हातमा माइक जस्तै विष्णुको हातमा सुदर्शन चक्रवाला रिङ अड्डाको मैले घुमाउँदा शब्द तँलाई लाग्न सक्छ रिङ गटाब्लो। ब्याटलमा यो बोकेर Mike Tyson Nepal Idol होइन ब्याटल हो यो। Need to give heavy punch like Mike Tyson. यदि साँच्चीकै बाल्न मन छ भने यो रिङमा आगो। र यो खेलमा तेरो ड्याड म, यो आजकलको छप्रीहरू जो म्युजिकली मात्र ग्याङस्टर, त्यही माथि आज मेरो बार जति ब्याड बल तैँले जति लगाइने शब्दले चार छान्दा आकाशबाट उडी 500 मिटर पर हुन्छ तेरो ल्यान्ड। कज मेरो शब्द बनिया छ आज क्रिस गेलको ब्याट फर this battle, त्यसैले म्याटर गर्दैन तैँले जस्तो बल लगाइने सर्ट हान्छु भुम्रा पारामा म तीव्र। त जन्मिनु ए बाबाआमाको गल्ती जुन सच्चाएर कहिले नि सचिन्न, क्रिकेटको रेफरेन्स बुझिस् नि, सच्चाएर कहिले नि सचिन्न तेरो पारा जहिले फेक जस्तै केटीहरूको स्टेटमेन्ट जुन भन्ने गर्छन् फेस भेटमा बेब I'm still virgin. र तेरो पारा देख्दा रिसले मेरो हिट शर्मा पुगिसक्यो, त्यसैले आज यो तरबार चरी माइक बोकी आज यो वीर आँट खोली शब्द ध्वनिले प्रहार गरी तेरो टिकट काट्नेछ माथि जाने। र आजको ब्याटल पछि यो हुनेछ खतरा बदनाम जस्तै सन्दीप लामिछाने। यसको या हल्ला चाहियो केटा हो, शब्दले आज म यसलाई धस्काइदिन्छु बाबु, हात हाल्न मिल्ने भए पनि तेरो मुखसुख पच्काइदिन्छु।
ल ल एकचोटि हल्ला गरिदिनु पऱ्यो गाइस। ल ल दुईजना ल हगै गरिदिँदा हुन्छ यार, ह्यान्डसेक मात्रै भन्दा नि। ल
नमस्ते, मेरो नाम टार्जन सुनार, स्टेज नेम पनि टार्जन नै हो होइन। अब हल्का मोडर्न टाइपको नाम पनि भन्नुभयो सबैजनाले, अनि अब दायाँ बायाँ सोच्न परेन मैले पनि। So I'm going with stage name Tarzan. अनि म चाहिँ गुल्मीदेखि, गुल्मीको निगारे, एकदमै एल्टिट्युडको हिसाबले चाहिँ गुल्मीको एकदम टपमा र गुल्मीकै पनि एकदम पछाडिएको ठाउँ भन्नुपर्छ होइन। त्यो ठाउँदेखि स्ट्रगल गर्दै गर्दै आजसम्म यहाँसम्म आइपुगेको छ र अझै एकदम अगाडि जाने मन होइन, स्ट्रगल चलिरहेको छ। सङ्घर्षको छोटो कथा, अब ऱ्यापको कुरा गर्दा चाहिँ म आफ्नै दाइदेखि इन्सपिरेसन भएको थिएँ खासमा। I think म 7-8मा पढ्दाखेरि मेरो दाइ थियो एउटा विमल, ऊ चाहिँ अहिले आर्मीमा छ। अनि उसले चाहिँ साइडमा बसेर जहिले ऱ्याप घोकिराख्ने होइन, अनि मलाई पनि हल्का इन्ट्रेस्ट लाग्यो। त्यसपछि सुन्न थालेँ, अनि बिस्तारै बिस्तारै आफूभन्दा सिनियर दाईहरू, टुकी दाईहरू सुन्थेँ म अति नै। अनि लिरिकल ऱ्यापमा अलि बढी फोकस छ मेरो चाहिँ, सो टुकी दाईहरू अनि हाम्रो एनएम दाईहरू पोखराको म सुनिरहेको हुन्थेँ। अनि त्यही दाईहरूदेखि बिस्तारै बिस्तारै इन्सपिरेसन हुँदै जाँदा, कविताहरू लेख्दै जाँदा अनि लेख्न थालेको। अनि फर्स्टमा चाहिँ म नेपपको सिपेजको लागि काठमाडौँ आएको थिएँ। अनि त्यति बेला चाहिँ धेरै राम्रो सपोर्ट आएको थियो पुरै गुल्मीदेखि नै। अनि आयो त्यति राम्रो चाहिँ हुन सकेन नेपपको श्रीपेजको यात्रा, तर त्यस बाहिर पनि अझै पनि अगाडि राम्रो गर्ने कोसिस गर्दैछु। अनि त्यही हो, स्ट्रगल चाहिँ चलिरहेको छ दाइ, र जति माथि पुगे पनि अझै राम्रो गर्ने स्ट्रगल चाहिँ सधैँ भइरहेको छ। त्यस्तो ठुलो बिग ड्रिम चाहिँ छैन दाइ होइन। जे होस् अब आफूलाई जस जुन मान्छेले मदेखि एक्सपेक्टेसन गरिरहेको छ लाइक टार्जनले चाहिँ यो टाइपको म्युजिक आएको भए हुन्थ्यो होइन, उसको चाहिँ लिरिक्स राम्रो छ, यो टाइपको मेटाफोरहरू चाहिँ अझै राम्रो हुन पायो भने चाहिँ सबको एक्सपेक्टेसन चाहिँ पुरा गर्न सकौँ। लाइक फ्यामिली मम्मी बाबालाई एकदम प्राउड गराउन सकौँ होइन, साथीभाइहरूको। अनि आफ्नो त त्यसै छँदैछ, आफ्नो ड्रिम भन्दा पनि अरूको लागि चाहिँ राम्रो गर्न मन छ। अनि जसरी अहिले पनि एकदम प्राउड हुनुहुन्छ मम्मी बाबा, ऱ्याप गाए पनि अब लाइक छोराले यस्तो गर्यो भनेर त्यो लजाउनु पर्ने कुनै ठाउँ छैन। अहिलेसम्म छाडा गीत पनि गाएको छैन र गाँजा चुरोट अहिलेसम्म छोएको पनि छैन र छोराको गीत आयो भनेर बाबाले ढुक्कसँग सब साथीहरूको बिचमा देखाउन सक्नुहुन्छ। मेरो लागि चाहिँ सबभन्दा बढी प्राउडको कुरा त्यही हो दाइ।
मेरो नाम चाहिँ वरदान रेग्मी अनि मेरो स्टेज नेम चाहिँ बर्थडे। अनि म चाहिँ यतै काठमाडौँ नक्सालबाट। अनि म चाहिँ एज अ ऱ्याप आर्टिस्ट अब आफ्नो अब अहिलेलाई चाहिँ आफ्नो करियर नै बनाउन चाहन्छु होइन। अनि म चाहिँ हिपहपमा सानैदेखि नै इन्ट्रेस्टेड थिएँ, सानैदेखि सुनिरहन्थेँ। अनि एउटा पोइन्टमा आएर 4-5 वर्ष अगाडि चाहिँ अब यसलाई नै अब गर्दै जानु पऱ्यो, कन्टिन्यू गर्दै जानु पऱ्यो, आफै आफै सुन्ने एज अ लिसनर मात्र नभएर एज अ ऱ्यापर नै कन्टिन्यू गर्नु पऱ्यो भनेर चाहिँ म त्यहाँबाट सुरु गरेर आज यहाँसम्म आइपुगेको छु। अब बर्थडे चाहिँ होइन, यो चाहिँ बर्थडे सिम्पल होइन, यसको पछाडि चाहिँ केही पनि मिनिङ छैन होइन, यो चाहिँ मिनिङलेस। तर मेरो लागि चाहिँ it means a lot, किन भन्दाखेरि चाहिँ यो चाहिँ मलाई सानैदेखि मेरो साथीहरूले बोलाउने नाम हो। अब म चाहिँ सुरुमा ऱ्याप सुन्दाखेरिदेखि नै ब्याटलहरूमा धेरै इन्ट्रेस्ट लाग्ने सुन्नलाई पनि, अनि त्यसपछि चाहिँ अब आफूले नि पहिला अब अलिअलि ब्याटलको एक्सपिरियन्सेसहरू पनि छ, अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यहाँ आएर चाहिँ अझै राम्रो गर्न सक्छु भनेर चाहिँ मलाई यहाँ आउनु मन लागेको। अब सङ्घर्ष सबैको भइ नै रहेको हुन्छ होइन। अब सुरुमै गर्दाखेरि त राम्रो सुनिँदैन नि त, त्यसरी नै प्र्याक्टिस गर्दै आउँदाखेरि अब सबै भनौँ न अब धेरै प्लेटफर्महरूमा हारेको छु म होइन, अनि हार्दै पनि अझै गरिरहेको छु। अनि अब चाहिँ जित्छु भन्ने आशा छ। अब पहिलाभन्दा धेरै कन्फिडेन्ट पनि छु, पहिलाभन्दा धेरै एक्सपिरियन्स पनि छु। मलाई ब्याटल गर्न मन लागेको ऱ्यापरहरू यहीँ ब्याटल भूमिमै छ, राजा भाइ, हाम्रो पहिलाको नि अनफिनिस्ड बिजनेस छ भनौँ, पहिला नै हाम्रो ब्याटल भएको थियो, अनफर्चुनेटली हारेको थिएँ होइन। अब चाहिँ बेला भयो जस्तो छ कमब्याकको लागि। अहिलेसम्म सानो सानो कुराले नै अब हामीलाई मोटिभेसन हुने हो नि त, अनि त्यसले गर्दा नै आज यहाँसम्म आइपुगेको छ जस्तो लाग्छ मलाई।
नमस्कार, मेरो नाम चाहिँ Bhishma Ghimire, also known as VI dollar sign MA। म चाहिँ हाम्रो देशको पूर्व मोरङको उर्लाबारीको मारस्थान भन्ने गाउँबाट रिप्रेजेन्ट गर्छु। तर म चाहिँ मारस्थान आफ्नो गाउँलाई मात्र रिप्रेजेन्ट गर्ने भन्दा पनि पुरै होल कन्ट्रीलाई नै रिप्रेजेन्ट गर्न चाहन्छु। अनि मैले म्युजिक गर्न थालेको धेरै समय पनि भइसकेको छ। लगभग म 10-12 वर्षको उमेरदेखि नै फर्स्ट टाइम मैले यम बुद्ध दाईको आमा भन्ने सङ सुनेको थिएँ। त्यसपछि भनेको बिस्तारै मलाई पनि यो पो मेरो टाइपको म्युजिक हो कि क्या हो जस्तो लाग्न थाल्यो र मैले पनि बिस्तारै अरू अरू सुन्न थालेँ। अब त्यति बेला इन्टरनेटहरू पनि त्यस्तो एक्सेस थिएन अब गाउँघरमा। बिस्तारै अलिक परसम्म गएर त्यही साइफरहरूमा गएर यसो हेरेर बिटहरू सुनेर गानाहरू सुनेर बिस्तारै आफूले पनि लेख्न थालेँ मैले। अनि त्यसपछि बिस्तारै अब गाउँघरमा नै कोही थिएन ऱ्यापरहरू त्यस्तो मैले हेरेर सिक्ने खालको। बिस्तारै मैले नै दुई चारजना सानो भाइहरूलाई पनि गर्नुपर्छ है भनेर फोनदेखि नै म्युजिक रेकर्ड गरेर भने उनीहरूको युट्युबमा भिडियो सिडियो मोबाइलदेखि नै गरेर भने गरिदिन्थेँ। अनि एकचोटि मैले माघ 1 गते हाम्रो यमबुद्ध दाईको लागि ट्रिब्युट प्रोग्राम राखेको थिएँ। क्यान्डल लाइटहरू सानो ऱ्यापरहरू भेला पारेर ज्यामअप टाइपको ब्याटल स्याटल गर्ने भनेको थिएँ। तर त्यो बेला चाहिँ अलिकति गाउँको एकजना आएर त्यो ल्यापटप स्यापटप बन्द गरिदिएर अलिकति यस्तो हुँदैन, यस्तो म्युजिक यो कहाँ समाजमा हुन्छ तरिकाले मलाई त्यति बेला गाली गरेर भनौँ न ल्यापटप स्यापटप बन्द गरिदिएको थिएँ। त्यो कुराले पनि मलाई अब अलिकति मनमा हिट गर्छ र म अब भोलिको दिनमा चाहिँ त्यही ठाउँमा गएर म चाहिँ यस्तो गर्न चाहेको थिएँ, हजुरहरूले त्यति बेला मलाई दिनुभएको थिएन, तर मैले जसरी गरेँ भनेर म देखाउन चाहन्छु।
अब ब्याटल भूमि चाहिँ अब आफूलाई एउटा प्लेटफर्म पनि चाहिरहेको, अनि अहिले यहीँ चलिरहेको रहेछ, अनि यसमै गरिदिउँ न भनेर यहाँ आएको हो। अब राम्रै भइरहेछ। अस्ति अडिसनमा अलिकति मिस्टेक भयो जस्तो लाग्यो, होल्डमा बसेर सेलेक्ट भयो। अब आफूलाई बिल्डअप गर्दै जाने हो, अब तपाईँहरूको साथ पाए राम्रै हुन्छ। मेरो नाम चाहिँ निराजन राणा मगर हो। मेरो स्टेज नेम NSTER यन्स्टर। अनि मेरो घर चाहिँ रसुवा हो। अनि तर म हुर्केको, जन्मेको हुर्केको भने चाहिँ नुवाकोटको कुवापानीमा हो। त्यही भएर म नुवाकोट र रसुवा दुइटालाई रिप्रेजेन्ट गर्छु। इन्सपिरेसन भन्नाले चाहिँ अब मैले चाहिँ पहिला चाहिँ अब यमबुद्ध दाईको साथी भन्ने गीत सुने हो, अनि त्यो राम्रो लागेर अरू अरू थुप्रै सुन्न थालियो, भिटेन दाईहरूको, अनि पछि पछि अरूको, अनि आफूलाई नै गर्न मन लाग्यो।
अनि त्यही गर्दा गर्दा अहिले यहाँसम्म आइपुग्यो। त्यही हो। अबको 5 इयर्स पछि चाहिँ अब यही हो, यही फिल्डमा गरिराख्यो भने आफूलाई इन्टरनेसनल टुरतिर देखिरहेको हुन्छु मैले आफूलाई। नेपालमा सायद मेरो जेनेरेसनको मान्छेले नेपालमा फ्युचर देखाएको छैन, सायद मैले पनि देख्दिनँ, जाने भने बाहिरै हो लास्टमा। अनि यो फिल्डमा पनि यसो बाहिरै गएर राम्रो हुने हो, बाहिर टुर सुर हानेर यताउता, त्यही हो। यहाँको अब त्यही हो पोलिटिक्सहरू अनि यस्तो विकासहरू खासै राम्रो छैन, भ्रष्टाचार हुन्छ जहाँ पनि, अनि आफूले केही अपर्च्युनिटी नै पाउँदैन। त्यही भएर अनि आफू एउटा आर्टिस्ट हो, मेरो बोली धेरैजनाले सुन्नुहुन्छ, अनि त्यसलाई कम गर्नलाई पक्कै पनि मैले केही गर्न सक्छु। अनि फ्युचरमा अब केही गर्दै जानेछु, पक्कै पनि त्यसको लागि त केही गरिहाल्छु म।
नाम चाहिँ विकी छेत्री, मेरो स्टेज नाम चाहिँ जेरी the blood हो। म चाहिँ गाईघाटमा हुर्केर अहिले चाहिँ पहिल्यैदेखि काठमाडौँ बस्ने हो। अब मेरो जर्नी चाहिँ 4 वर्ष भयो मैले सुरु गरेको होइन, अरूहरूलाई देखेरै हो। अब खासमा मेरोमा चाहिँ कस्तो थियो भने हाम्रोमा चाहिँ खतरा टोल टोलमा दाहरूले खतरा खतरा ऱ्याप हान्नुहुन्थ्यो, अनि मलाई पनि गर्न इच्छा मन लागिरहेको थियो, तर मैले चाहिँ रिप्रेजेन्ट गर्ने ठाउँ पाएको थिइनँ। तर मैले चाहिँ सोचेँ म मेरो गाउँलाई रिप्रेजेन्ट गर्छु भनेर, अघि के गर्छु भनेर। अनिखेर कतिले होच्याए पनि गर्न सक्दैन त्यस्तो यस्तो भनेर त्यही पनि गरेँ। आफूमा चाहिँ त्यही कुरालाई वेपन बनाएर अगाडि बढेँ। आफूलाई चाहिँ म चाहिँ खास 5 वर्षपछि आफ्नो जिल्लामा होइन स्टेजमा एकचोटि माथिबाट माइक समाउँदै होइन आफ्नै ठाउँमा कन्सर्ट हान्दाखेरि चाहिँ कस्तो फिल हुन्छ होइन, कस्तो भाइब हुन्छ चाहिँ त्यो चाहिँ हेर्न मन छ मलाई 5 वर्षमा चाहिँ। अब गाईघाटमा हाम्रो क्रु छ छुट्टै है, the लङ्गर ग्याङ भनेर होइन। त्यसमा चाहिँ राइगन भन्ने छ मेरो साथी, ऊ पनि फिचर छ। उहाँ पनि हामीले सानो जे होस् सानो माइक सेटअप गरेर उता पनि गर्न खोज्दैछ केटाहरूले, यहीँ आउनै नपरे पनि उतै गर्न खोजौँ भनेर। मलाई चाहिँ अब के सेयर गर्नु मन छ भने यो सोमा चाहिँ खासमा आफूमाथि हल्का एक्सपेरिमेन्ट गर्न आएको हो। कति चाहिँ सक्छु मैले होइन, कतिसम्म चाहिँ मैले सक्दो रहेछु, कतिसम्म चाहिँ मैले बुझ्दो रहेछु नयाँ कुराहरू भनेर होइन। हल्का अडिसन सडिसन गरेर पनि फेसअप हुन्छ क्या, हल्का नयाँ कुरा बुझिन्छ होइन, अर्को सोमा जान सजिलो हुन्छ भनेर चाहिँ मैले त्यही कन्टेन्ट क्रिएटर पनि हो एउटा। अब मोटिभेसनल कसरी के आधारमा चाहिँ गर्दाखेरि राम्रो मोटिभेसन जान्छ सोसल मिडियाबाट राम्रो मान्छेहरूलाई भनेर त्यस्तो चाहिँ आइडियाहरू प्लानहरू बनाउँछु। अब टिकटकको पनि हाम्रो ग्रुपहरू छ, तर म चाहिँ त्यतातिर खास फोकस दिएको छैन, अहिले ऱ्यापमै दिएको छु।
यो it's boy, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ स्वागत अधिकारी AKA SWAGAT, नाम नै काफी छ। ब्याटल भूमि किन भन्दा चाहिँ पहिला सुरु चाहिँ यो अन्डरग्राउन्ड आर्टिस्टहरूको लागि एकदम राम्रो प्लेटफर्म हो। अन्डरग्राउन्ड आर्टिस्ट, म पनि एउटा अन्डरग्राउन्ड आर्टिस्ट नै हो, अनि ब्याटल भूमिले चाहिँ हामी सबै अन्डरग्राउन्ड आर्टिस्टलाई एकदम राम्रो प्लेटफर्म दिइरहेको छ। त्यही कारणले चाहिँ मैले ब्याटल भूमि चुज गरेको हो। मेरो जर्नी चाहिँ पहिला म कविताहरू लेख्थेँ, त्यसपछि एउटा साथीले मलाई एमिनेमसँग इन्ट्रोड्युस गरायो, त्यसपछि चाहिँ मैले बिटहरू सुन्न थालेँ, अनि पोएमलाई नै अलिक राम्रो वेमा डेलिभर गर्दाखेरि चाहिँ ऱ्याप हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। त्यसपछि चाहिँ मेरो जर्नी सुरु भयो। अनि हिन्दी आर्टिस्टमा चाहिँ म योयो हनी सिंहको एकदम ठुलो फ्यान हो, अनि योयो हनी सिंहबाट पनि इन्सपायर भएको हो। त्यसैले दुईजना चाहिँ मेरो मेन इन्सपिरेसन भने एमिनेम र योयो हनी सिंह। अबको 5 इयर्सपछि मेन एम भने त किङ अफ नेपाल नै हो, मेरो मेन एम भने किङ अफ नेपाल नै हुने हो। अब त्योभन्दा बाहेक अरू केही भयो भने कहिले पनि ऱ्याप हान्न चाहिँ मैले छोड्ने छैन। किङ नै नभए पनि I will always be in the scene. That's सबैजनालाई अल the best, सबैजनाले खतरा गर्नु पऱ्यो, सबैजनालाई सपोर्ट छ, माया छ। हामी अपोनेन्ट मात्रै ब्याटल मात्रै नभएर सबैजनाले सँगै मिलेर नेपाललाई अगाडि बढाउनुपर्छ। त्यही।
यो सबैलाई नमस्ते, मेरो नाम चाहिँ अजय तिमल्सिना एकेए इगो भाइरस। म चाहिँ श्रेया र पनौती सिधै काभ्रेबाट रिप्रेजेन्ट गर्छु आफ्नै ठाउँ आफ्नै टोललाई है। अब स्ट्रगल गर्दै यहाँसम्म आयो, अब धेरै प्लेटफर्म डुलियो होइन, अनि अब ब्याटलहरू गरियो, हारियो, तर जित्नभन्दा पनि मेन सिक्न गएको थिएँ, अझै पनि सिक्नलाई नै प्रयास जारी गरिरहेको छु। मेरो चाहिँ खासमा नाम चाहिँ अब कोही थिएन दिने होइन, आफै कस्तो भन्दाखेरि म चाहिँ मान्छे चाहिँ बच्चैदेखि अलिकति घमण्डी होइन, बच्चैदेखि घमण्डी, अनि लाइक अब कसैले यसले यस्तो गर्यो तैँले सकिनस् भन्ने लाइक अब कसैले एक्जाम्पलको लागि यो कुरा गर्यो भने चाहिँ म चाहिँ अब मनमा इख बोकेर हिँड्छु सो होइन, अब त्यसलाई नै इगो बनाएर चाहिँ लास्टमा अनि भाइरस भनेको एउटा अब मसँग अब ट्यालेन्ट छ, यसलाई चाहिँ कसरी चाहिँ मैले सो गर्न सक्छु सबैको माझ भनेर चाहिँ गरिरहेको। मैले चाहिँ एएनटिएफमा गरेँ दुईवटा ब्याटल, एउटा सिजन 2 अनि बार्स एन्ड बर्ड्स। इगोले कसैलाई इगो देखाउँदैन, इगो देखायो भने सबै सखाप हुन्छ होइन। म चाहिँ अब प्र्याक्टिस गरेर अब मसँग खेल्ने ब्याटल भए चाहिँ अब के हुन्छ त्यतिखेर देखिन्छ। मेन भनेको अझै सङ्घर्ष गरेर एक दिन चाहिँ अब हुन्छ नि मबाट पनि अरूले केही सिकोस् भन्ने चाहन्छु र होइन, एक दिन अब आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरेर त्यो ठाउँ जुन चाहिँ होइन अब यमदाईको ठाउँमा पुग्न नसके पनि त्यो ठाउँमा पुग्ने चाहिँ कोसिस गर्छु।
Rapper on my right, introduce yourself.
Hey yo, it's your boy SWAGAT.
ठिक छ, ठिक छ, ठिक छ। यसै गरी rapper on my left, introduce yourself.
Yo, it's your boy Ego Virus, straight out of Panauti सिधै काभ्रेबाट है।
Let's go, man.
Hey yo, one man army, जे गरे आफ्नै दममा यो मेरो कला र सिप हो। युगौ युगसम्म जलिरहने ऱ्यापको म दीप हो। ब्याटल भूमि जित्नलाई मात्र होइन, बच्चेदेखि मार्दै आएको म इगो। इगोले मनाउने भनेकै तिज हो। हातमा चुरा घाँटीमा पोते बजाउँदै थपडी खुसी हुन्छ रे समात्दा मर्दको बिचको। My bad, my bad, no vulgarity. बच्चादेखि बुढो फ्यान्स, भाइरसलाई मार्ने म एन्टिभाइरस एडभान्स। सोचिरातिस कहिले आउँछ पालो, कहिले आउँछ चान्स, तर गलत सोमा आए जस्तै इगो देखाइँदैन तेरो मुन्नीवाला डान्स। या मर्दासम्म तर्साउने छु बन्ने छु तेरो फोबिया, मर्दासम्म तर्साउने छु बन्ने छु तेरो फोबिया। अरे बादरले पनि ऱ्याप हान्न थालेछ आजकल। टेक्नोलोजी को सँग दाच्छस् मलाई तैँले भगवान देखा छ र, को सँग दाच्छस् मलाई तैँले भगवान देखा छ र, कि भेटी शैतानसँग के लाग्दैन तँलाई डर? परिवर्तन गर्छु रूप मेरो आफ्नै छैन भर, तर शिव ब्रह्मा विष्णु स्वागत सबको भगवान नै हो थर। या SWAGAT, this is my introduction. याद गरे हुन्छ सबैले। Kill all these enemies, build up my legacy. Mic समाते मैले आफैले। पहिलो target ego, nobody's gonna save you. Baba Yaga गेमको बल्ल गर्दैछु डेब्यू। बिर्सिन सक्ला डरले यसलाई दिनु फेरि take two, cause I know for a fact अर्गनाइजरले आएर भन्छ मलाई nobody wants to face you.
ल ब्रो, सुरु गरिदिँदा हुन्छ।
हेर्दाखेरि स्वागै देशी छ, यो पाखे जस्तो लाग्यो मलाई।
ए यो, ओइ सुन पाखे, तैँले कपुरी सिक्दा म स्टुडियोमा गई ऱ्याप हान्थेँ। ओइ सुन पाखे, तँ गोरु गु खानेलाई 10 रुपियाँ दि, गुलाले मुखमा मुला दि, तेरो चिक्सको बुब्स खान्थे। ओइ सुन पाखे, ओइ सुन पाखे, तँलाई मेरो बार्स नै हानिकारक, म यहाँ माथि तँ त्यहाँ तल, जस्तै सिगरेटमा जिमी सानी आफूलाई महादेव मान्थे। ओइ सुन पाखे, यो पाखे खातेलाई साथी मान्दै माथि राख्दै सपनामा सपना मिलाई घुमाउन रत पारदेखि थमे लान्थे। यसलाई आफ्नाले त कतिले सोच्दैन नासु दाइ, अब पालो सबको फ्रीमा ल भन कसले यसको गाना हान्ने।
ए मलाई इन्फर्मेसन गलत आएको थियो होइन, स्वागत नेपाली भनेको थियो तर अधिकारी रहेछ। ठिक छ, साखाको डुप्लिकेट।
यो आज यो नेपालीलाई गर्छु ब्याटल भूमिभित्र स्वागत। रोनाल्डोको फ्यान रे लुतेलाई नेमारको देखाउँछु म तागत। यो सुईको फुइबोडी मेसीलाई बिटमा ढाल्छ रे, भएको हेर त पागल। बाबुलाई इनर्जीको खाँचो, दुध बिना बार्स लेख्न लाग्दैन अरे जाँगर। मुजी अल्छी तिग्रे स्वादे जिब्रे केरा खान रेडी भएको छ यो बाँदर। ब्याटल सुरु फुच्चालाई सगुनको खाँचो, बस मुजी म हक्छु त यहाँको। यो मुजी यो साँडे गोरुलाई भएको छ रे बाँच्छु कि मरु। ब्याटल सुरु हुनु अघि नै भन्दै थियो गल्ती भयो छोडिदिनु माफ पाऊ प्रभु। बाबुलाई देखाउँछु आज इगोको पेन र पेन गेम यानि कि तोड कस्तो हुन्छ अनि भन्छ मेरी माया सरू छोड न अलि परसरू।
के सुन्नुभयो? ल ल, एकचोटि दुईजनाको लागि एकचोटि ल, एकचोटि हल्ला गरिदिनु पर्यो गाइस। दुईजनाले हात साथ मिलाएर ल केटा हो ल।
मेरो रियल नाम चाहिँ आयुष कोइराला। अनि मैले देवसुर राख्नुको मिनिङ, यसो यो नामको पछाडिको मिनिङ चाहिँ म यमबुद्ध दाईदेखि इन्सपायर्ड, प्लस अब म मानव होइन, जसमा नेगेटिभ कुराहरू पनि छ पोजिटिभ पनि छ, त्यसैले दुइटैको मिक्स देवसुर। मेरो जर्नी त्यस्तो खासै उ गरेर मतलब हसलबाट चाहिँ होइन, यतिकै अब लेखिदिउँ साथीभाइको अगाडि एकछिन एक दुईवटा बारहरू हान्ने होइन, फ्रिस्टाइलहरू यताउता हानिराख्ने बानी, अनि ल नि त भनेर गीतहरू गर्नु थालेँ आफैले। अनि त्यसरी नै बिस्तारै बिस्तारै साथीभाइहरूले त त्यही हो, राम्रो छ, लेख्दै जा, अझै गर्दै जा, आफ्नो मिहिनेतलाई नछोड, त्यही त हो। फ्यामिलीको न्युट्रल एकदमै, अब तैँले गर्न मन छ भने गर्न, त्यही हो, गर्न मन छ भने गर, अगाडि बढ, त्यही हो।
नमस्ते सबैजनालाई, म चाहिँ विजय लामा दोङ, बौद्ध रामभेटी वडा 6बाट।
अनि shout out to Kavan Crib, shout out to Linkin दाई, हाम्रो निखिल दाईलाई धेरै माया छ। मेरो चाहिँ घर यहीँ हो, बच्चैदेखि काठमाडौँमै हुर्केको हो। पुर्खौली चाहिँ खास सिन्धुपाल्चोक हो, अनि तर बच्चैदेखि म यहीँ नै छु। अनि धेरै माया छ मेरो आमालाई, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ मलाई, बाबालाई अनि बहिनीलाई पनि। अरूले नसुन्दै पनि मेरो गीतहरू सुनिदिनुहुन्छ। धेरै धेरै माया छ तपाईँहरूलाई। तपाईँहरूले गर्दा नै आज म यहाँसम्म आइपुगेको छु। तपाईँहरूको माया र साथले नै हार्डवर्कले एक दिन सफलता दिलाउँछ भन्ने कुरामा विश्वास गर्छु। आफू धेरै मिहिनेत गर्दै जाने हो, आफूले आफूलाई खतरा बनाउने हो, म चाहिँ त्यो कुरामा विश्वास गर्छु।
धेरै हार नखा, पाठ सार नथाल, जानु छैन मलाई अकालमै घाट, अचम्मै पार दिन्छु अप्सरा फिदा अलग्गै बाटो अँगाल्दै। नमस्ते, म दिलीप कार्की। मेरो घर चाहिँ पिपरा कपिलवस्तु। मेरो परिवारमा बाबा, मम्मी र भाइ छ। म पढेको स्कुल चाहिँ जनता मावि पिपरा हो। त्यो ठाउँमा पनि मैले धेरै कुराहरू सिकेँ, धेरै गल्तीहरू गरेँ। त्यो सबैबाट लर्न गरेरै यहाँसम्म आज पुगेको हो। मेरो जर्नीहरू यस्तो ठुलो त छैन, त्यो ठक्कर खाँदै सिक्दै सिक्दै पाइला चाल्दै यहाँसम्म पुगेको हो। त्यही हो, मैले गरिरहेको थिएँ सबै, तर मलाई थाहा थिएन यो मल्टी हो, यो रेफरेन्स हो, यो हो। पछि जब म बुझ्दै गएँ नि तब मलाई थाहा भयो मैले त्यो पनि जानेको रहेछु पहिल्यै भन्ने, त्यसरी चाहिँ गरेको। अनि त्यो स्ट्रिटै हो, सबै स्ट्रिटमै देखेकै कुरा लेख्ने हो। मेरो फ्यामिलीको सपोर्ट एकदम राम्रो हो दाइ। पहिल्यैदेखि अब मैले 3 वर्ष अगाडि पनि होइन गीतहरू झार्छु गर्छु न मम्मी भनेर भन्दाखेरि गर भन्नुभयो, कहिले पनि डिपोर्टिङ गर्नु भएन।
मेरो नाम चाहिँ सुशान्त चौहान, मेरो स्टेज नेम चाहिँ नाइफ, युट्युब च्यानल चाहिँ नाइफ is dope छ, सबै चेकआउट गरिदिनु होला। मेरो घर चाहिँ बर्दिवास 1 मौतरी, अहिले चाहिँ म यहाँ कोटेश्वर बसिरहेको छु। इन्सपिरेसन धेरैजना हुनुहुन्छ, अब एक दुईजनालाई मात्रै भन्दिनँ म होइन, अब आफूलाई मनपर्ने आर्टिस्टहरू धेरै हुनुहुन्छ, धेरैजनाबाट इन्सपायर भएको छु म र डेली भइ पनि बस्छु धेरैजनाबाट। अहिले आउट here पनि म धेरैजना ऱ्यापरहरूबाट इन्सपायर भएँ होइन, डेली इन्सपायर भइबस्छु, डेली नयाँ नयाँ कुराहरू सिकिबस्छु, लर्निङ एटिट्युड राख्छु, त्यही हो। अनि जर्नी चाहिँ अब त्यही हो, अब 8-9 वर्ष भयो त्यही त। म अब त्यति बेला सिक्दै थिएँ होइन, त्यति बेला अहिलेको जति कन्फिडेन्ट थिएन होला, अहिले म त्योभन्दा धेरै मेरो कन्फिडेन्ट लेभल हाई छ र मैले स्टिल अहिले पनि गरिरहेको छु र त्यो कुरामा मलाई प्राउड पनि छ र मैले सक्छु र मलाई त्यो कुरा थाहा पनि छ। आफूलाई म पनि माथि देख्न चाहन्छु, आफ्नो करियर अपग्रेड भएको देख्न चाहन्छु। Thank you so much हेरिदिनु भएकोमा, यसै गरी माया सपोर्ट गरिदिनु होला। यो सोलाई पनि thank you platform दिनुभएकोमा।
This is Saroj Maharjan, rapper Thums aka Psycho from Siddhipur. अनि म के भन्न चाहन्छु भने मेरो लाइफमा चाहिँ यस्तो बाधा आयो नि होइन, यस्तो बाधा आयो मेरो लाइफमा, दुईवटा चुज गर्नुपर्ने, एउटा घर फ्यामिली होइन, अनि एउटा चाहिँ ऱ्याप। तर मैले के सोचेँ भने होइन, ऱ्याप भनेको आफ्नो कला भनेको मसँग जहिले पनि हुन्छ र हुने नै छ। अनि मैले त्यो सुरुमा के सोचेँ भने अब पहिला फ्यामिलीको लागि के गरौँ, मेरो भाइ पढिरहेछ होइन, मेरो घर परिवारलाई, मेरो ड्याडी मम्मीलाई घर चाहियो। पहिला जस्ता पाटामा टिममा बसिरहेको थिएँ छाप्रोमा। अनि त्यसपछि यो सोचेर म 5 वर्षको लागि गएँ बाहिर, पछि फर्केँ फेरि यही फिल्डमा, किनकि मसँग कला छ नि। अनि कला भएपछि चाहिँ जुन जुन ठाउँमा जाओस् तिमी जेसुकै गरोस्, तर कला भनेपछि जहिले पनि अमर नै भइरहन्छ। म चाहिँ पहिला मेरो दाइ एउटा मेरो हुनुहुन्थ्यो हापा दाइ सरोज महर्जन होइन, सेम नामै सेम के। अनि ऊ चाहिँ के भने एमिनेमको गीत सुनिरहेको थियो कि I'm not afraid, I'm not afraid भन्ने। अनि म चाहिँ ठ्याक्क लगाएर ढोका खोलेर गएँ होइन, पुरै गीत सुनेर सक भएर कि म होइन, ओहो यस्तो खालको पनि गीत हुँदो रहेछ या होइन। अनि त्यो दाइलाई नभनिकन मैले त्यो बेला त सिडी चोरेर लगेँ कि, घरमा गएर क्यासेटमा हालेर होइन, दिनभरि त्यही रटेर बस्ने कि। अनि त्यसपछि म 7-8 क्लासमा थिएँ होला होइन, 7-8 क्लासदेखि चाहिँ म भनौँ न अब साथीहरू स्कुलमा कपी लिएर के के कपी लिएर होमवर्कहरू गर्थ्यो, म चाहिँ लास्ट बेन्चमा उभिएर के पुरै ऱ्याप हान्दै बस्ने कि, सर मिसहरू नभएको बेला लिजर पिरियडमा होइन पुरै ऱ्याप हान्दै बसिराख्ने कि। अनि त्यसपछि मैले के लाग्यो भने म यसमै के गर्छु कि, यसमै मेरो के हुन्छ कि भन्ने हिसाबले चाहिँ म चाहिँ ऱ्याप चुज गरेको।
नमस्ते, म चाहिँ दिप्लव अधिकारी एके सिकारी, सिधै डाँडादेखि माया नगर्नेलाई पनि माया छ। अनि म चाहिँ पाल्पा तानसेनदेखि, अनि अहिले यहाँ चाहिँ घट्टे किलो 32मा बसिरहेको छु। अनि मेरो नाम चाहिँ सिकारी कसरी भयो भन्दाखेरि म जुन कुराको लागि पनि एकदम हङ्ग्री, ममा एउटा हङ्ग्रिनेस छ, मैले आँटेपछि चाहिँ त्यो कुरा हासिल गरेरै छोड्छु। अनि सिकारी भनेको त्यही एज अ हन्टर, हन्ट गरेर त्यो हासिल गर्ने हो नि त। अनि केही नगरी केही पनि छैन, त्यही भएर गर्नलाई गर्ने मान्छे म एज अ हन्टरकै रूपमा हेर्छु सबैजनालाई। मैले चाहिँ अहिले वास्तवमा चाहिँ म्युजिकै गरिरहेको छु। मेरो 4 इयर्स स्टडी पनि ग्याप भयो। अनि र मेरो म्युजिक जर्नीमा मलाई हेल्प हान्ने मेरो ममलाई पनि माया छ सारा टु my मम दुर्गा अधिकारी। अनि उहाँको पनि एउटा सपना मेरो आफू म्युजिसियन भएर पनि आफू हुन नपाउँदा छोरा भओस् भनेर चाहिँ मलाई डे वानदेखि सपोर्ट गरेको भएर म आज यहाँ छु होइन। मेरो इन्सपिरेसन सबभन्दा बिगेस्ट मलाई आफ्नो ममै लाग्छ। अनि त्यसपछिको एउटा म्युजिकल्ली एउटा इमोसनल्ली हार्ड हिटिङ हानेको चाहिँ एज अ इन्सपिरेसन आइडल चाहिँ मैले भिटेन दाईलाई हेरेर चाहिँ होइन, त्यो ऱ्यापमा चाहिँ एउटा भावनात्मक तरिकाले पनि जानु मिल्छ भनेर चाहिँ त्यो तरिकाले गरिराखेँ। अनि म्युजिक स्टार्ट गरेको मैले 2017तिर होला, जुन बेलामा चाहिँ हिपहप एउटा प्योर हिपहपको टाइम थियो, त्यो बेलामा एउटा आफ्नो पेनहरू व्यक्त गर्नु मिल्ने टाइम थियो। अनि त्यहाँबाट हुँदो रहेछ यसमा भनेर अनि म चाहिँ पहिला गाडी चलाउने लेबर पनि गरेको हुनाले मेरो दुःखहरू धेरै सुनाउनु थियो, भन्नुभन्दा पनि एउटा लेख्छु भनेर लेख्दा लेख्दा अहिले म यो ठाउँमा छु। हामी अब त्यही सोहरू भन्छ हिँड्छ, स्ट्रगलिङ आर्टिस्टसँग पैसा हुँदैन नेपालमा, एउटा सेल्फ डेभलप भएको हुनलाई त अब सुरुमा केही हुँदैन, खाली हुन्छ। अनि त्यो बेलामा हामी त्यो ब्याक डेजमा आउँदाखेरि चाहिँ काठमाडौँमा चौचौ चौचौ खाएर पेटीमा सुत्यो होइन। अनि त्यो स्ट्रगल देखेर चाहिँ एउटा पाल्पामा पनि गरिदिउँ न भनेर हामी जस्तै युथहरू मिलेर, अनि मेरो साथीहरू आफै भिडियोग्राफर छ, अनि आफ्नै टिममा म्यानेजमेन्ट टिम बनाइदिएर अनि हामीले चाहिँ रेस the bars भन्ने ब्याटल चाहिँ सुरु गरेको। अनि त्यहाँबाट धेरै भाइहरू निस्कियो, अनि जज हुनुहुन्छ रेक्स दाई, साडा टु रेक्स दाई, अनि दाईको पनि एउटा कन्ट्रिब्युसन छ भाइहरूको लागि।
This is your boy Kovi G. Shout out to Dot for Entertainment. Go check out my new music video. I have the shit out now. Peace and love.
ये त्यति भन्दा नेक्स्ट दाइ एक दुई जाओस् न त।
So shout out to Battle Bhumi है, ब्याटल खतरा होस्, अल the best battle भूमिको लागि।
अनि त्यति भन्दै यो हो Nepal's premium rap battle reality show organized by Dami Media, powered by XS। अनि हाम्रो भोटिङ पार्टनर हुनुहुन्छ एभेन्टोस नेपाल र you are watching us now on OSR reality. र त्यति भन्दै दुईजना ब्याटल ऱ्यापरहरूलाई ठ्याक्क अगाडि बोलाउन चाहे। सुरुमा थम्स आइदिनु होला अगाडि, सिकारी पनि आइदिनु पर्यो। First round it's on Thums. ल let's get it guys. ल
तेरो लागि एउटा काम आएको छ रे प्लम्बर, यहाँ ऱ्याप छोड्दे ऊ त्यो मेन पावरमा गएर मलेसियाको फर्म भर। एउटा कुरा है सबलाई एउटा कुरा नोट गर, म त यसै जितिहाल्छु खै खै, ऊ यसलाई चाहिँ ऊ त्यो एभेन्टोजमा भोट गर। भिखारी कसरी तैँले आफूमा के देखिरहस् र नाम राखी सिकारी। आज तेरो म इन्टरनेसनल बेइज्जत हान्छु, नेपालदेखि जापान इटाली। यस्तो ऱ्यापरको के गर्नु भयो? ब्याटल आज भइरहेछ, एक हप्तादेखि यसको मनमा छ डर। हेरेर खाइदिन्छु म, हेरेर खाइदिन्छु, नबोली एक दिन चुपचाप त्यो जजको सिटै पचाइदिन्छु। ओके, मेरो वर्ड छ सिम्पल, यसलाई म यो जस्तै बनाउँछु क्यामेरा अनि चाकमा छिराउँछु गिम्बल। लुबुदेखि इमाडोल, इमाडोलदेखि सानो गाउँको चोक चोकमा भ्लग बनाउँदै नाङ्गे घुमाउँछु तँलाई दिनभर। मेरो ऱ्याप छ मल्टी, मेरो ऱ्याप छ मल्टी, यो स्टेज गरिदिन्छु पल्टी। मेरो हल्का छ लाइफ तर भारी छ गल्ती खल्ती, यसको रुँदैछ लाइफ धेरै छ गल्ती। धुलो र धुवाले तेरो कलामा बन्दी, यसलाई भन्दैन सबैले अन्टी। यो पर्यो लुगा कपडा ढुङढुङ्गी गराउने मुजा जुत्ता राख्ने सन्दुक, म पले गोली बम बारुद 55 र 60 mm को एमओ लोड गर्ने बन्दुक। ए मलाई बोलाउँछ ए सरकार, यसलाई बोलाउँछ ए बङ्गलादेशी बन्दुक। भाइ के हेरिरहेको, तँलाई पनि चाहियो यस्तै खालको गम्बुट। यसलाई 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 म बक्सिङ हानु कि कम्फू, यसलाई यसलाई म बक्सिङ हानु कि कम्फू, यसलाई म मादलले हानु कि डम्फू। भाइ चस्मा खोल त रेज हानिस् कि बम्फू।
ओके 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 ल ल एकचोटि हल्ला गरिदिनु पऱ्यो गाइस। ल फेरि एकचोटि है, रमाइलो भयो। ल राउन्ड वान it's on सिकारी। ल let's get it guys. ल
तेरो के गरे डम्बुट कि डम्बुट, इटाली, जापान, मलेसिया। ए ल यसले भन्यो होइन, रुख म तँलाई सुरुमा यो हाम्रो एक राउन्ड होइन, रुखै म एक राउन्ड हान्छु। यो थम्सन तेरो मैले नामै कस्तो के, जमसम, अङ्कल, मम्बल, जे पनि राइम मिलिदिन्छ कि फ्री स्टाइल हान्न पर्छ जब अनि तैँले त्यो मलेसिया त्यहाँ गएर फर्म भर भनेको, सिकारी फर्म भरेर मलेसिया जाँदैन नि, मलेसिया इटाली जापान सिकारी जान्छ केबल हान्नलाई कन्सर्न। ममा मिलिरहेको छ ड्रिप तैँले सोचेको 70K on my leg Cactus Jack original. तँसँग कति क्यास त्यसको ट्रिपल डिजिटल मनी छ। कसरी ऱ्यापर हुन्छ सोध्छु दाइ यस्तो ब्लडी फुल्स। हल्ला गर न केटा यार, कस्तो थम्सन तेरो घर साइडमा मेरो नयाँ junction. Thomson best of luck Thums Up. तर तेरो नाम थम्सन भनेको सोले भने हो, तेरो नाम थम्स रहेछ तर बाल छैन, त्यो झन्झट भएन। हामी राम्रो राम्रो काम गर्दैछ, मेरो पछाडि लाग, मेरो पछाडि हिँडेको केटाहरू टन्नै छ, तिनीहरू पनि राम्रो बन्दैछ। त्यस्तो फ्रिस्टाइल हान्न हामीमा पनि शब्दको कम छैन, बुझिस्? या थम्सन म एबिसी ट्रेक जाँदा छमलङमा खाथे खाना, त बच्चै थिइस् हामी टेकेम रम्पम जवाना, वेयर गर्दै हुडी अन्डर पारामा, ग्राउन्डमा सब भेला केटाहरू टन्न डाँडामा, सिकारी सिधै डाँडादेखि माया नगर्नेलाई पनि माया छ। या थम्सन रुख तैँले सोच्दै हाने थिइस्, मैले नसोची पनि हान्न सक्छु, तर म सोचे जस्तो गरिदिन्छु कि, किनभने बुझिस्? या म छैन ब्याड, म छैन गुड, सबैको ह्याबिट मिल्दैन ब्रो, ठाउँ परेर किन हेरेको साले मैले चाहिँ होइन, मुजी उल्टै तैँले खाछस् क्या बम्फो, देखिस् नयाँ राइम बम्फो, बुझिस्? अरूले घर जा भन्छ, म भन्छु तँलाई सिधै घर गयो। त मुजी प्लेन, म बिजनेस क्लास, त मुजी कार्गो। अनि मुजी म पनि अधिकारी, यमदाई पनि अधिकारी, अनि अर्को थाहा छ नि साकार। अनि त मेरो जाँडो, बुझिस् नि? छैन मैले आज चड्डी लगाएको। अनि तैँले के फ्रिस्टाइल हानिरहेको, हामीलाई चाहिँ आउन्न भन्ने ठानिरहेको, जसलाई सुनेर हुर्के त्यही ब्रोजको अगाडि उभिएर फुर्ती। तेरो मेरो टाइम फरक, म सुतेर उठ्दा त उठेर सुत्थेँ। नवाज दाएको जस्तो बार जान्छु, डेली लिसनर र आफू बाहेक कोहीले बुझ्दैन बुझ्ने, त्यत्तिको हार। राइट टिममा 6 जना, लेफ्ट टिममा 4, आउन जान कतै पनि छैन रुकावट, उस्तै परे रातभरि नेपाल मर्निङ the last छ त्यति औकात, बुझी? या तम्बुट के छ त बालेन चस्मा लाएर एमसी भन्ने ठान्छु, तिम्रो मुख त कस्तो छ है एमसी परेको। अनि छौ त आजसम्म त्यो ओठले कोही केटीलाई चुम्म गरेको? साला यो कति टाढा हुन्छ यो, यसको त हात काम छ केटीलाई छुन्न परेको। अनि तेरो मेडिकल रिपोर्ट हेरेको थिएँ कि, तेरो त उठ्दै नउठ्ने हुन्छ गरे त के हो? त जेठो कि माइला, तँलाई सीतामूल कि भाइग्रा, माछी टाइमै दिन्न साइड लाग्यो। केटा एकचोटि फेरि हल्ला गरिदिउ त। ओके टाइम म हान्थेँ अझै पाएँ, साढा टु जजेस दाई, म बोल्यो कि त राइम लाइम हाइम घाइम थाइम पाएँ।
ल ल एकचोटि दुईजना ब्याटलर्सको लागि ल हल्ला एकचोटि गरिदिनु भयो। हात मिलाइदिनु त एकचोटि ल। Yeah, what's up, what's up? You already know the fuck it is. It's your boy, Make. सबभन्दा सुरुमा चाहिँ सबै जोस् हाम्रो दाजुभाइहरूलाई एकदम धेरै धेरै धन्यवाद। अनि त्यही हो, आज चाहिँ अब आफ्नो एक्सपिरियन्स सेयर गर्न र जोस् केटाहरूलाई हल्का ब्याटलको लागि चाहिने केही नलेजहरू दिनलाई। अब हुन त केटाहरू सब ट्यालेन्टेडै छ, सबजना स्किल्डै छ, र पनि थाहा नभएको कुराहरू आउन सक्छ नि त कुरै कुरामा। अनि त्यही कुराहरू सेयर गर्नलाई म चाहिँ जो अब हाम्रो नेस्टो दाईलाई बोलाउन चाहन्छु। ल केटा ताली स्वागत हानिदिउँ हाम्रो नेस्टो दाईलाई। What's up दाई, what's up?
ल thank you Meg. एकचोटि मेघको लागि ताली। सो सुरुमा त कङ्ग्रेचुलेसन सबैलाई होइन, सेलेक्ट भएकोमा। एकचोटि आफ्नो लागि ताली। सो मेरो नाम चाहिँ नास्टो हो, संसारको पहिलो ऱ्यापर जसलाई ऱ्याप हान्न आउँदैन, किनकि म ऱ्यापरै होइन। त्यो मैले किन भने त, मेरो र ओनीको ब्याटल हेरेको छ कसैले? हेरेको छैन। सो त्यहीँबाट स्टार्ट भएको थियो, मलाई ऱ्याप हान्न आउँदैन, किनकि त्यति बेला कस्तो हुँदै थियो भने अडियन्स बढ्दै थियो नि त। सो जोक चाहिन्छ जोक चाहिन्छ भने थियो क्या। ल ठिक छ म जोकै दिन्छु भनेर होइन, मलाई ऱ्यापै हान्न आउँदैन, जस्ट जोक, साले जोक के हाँस्न हो, त्यहीँबाट निक्लेको। सो म ऱ्यापर होइन भन्नु कारण चाहिँ अहिले कस्तो मेन स्ट्रिम ऱ्यापहरू सुने होला, अब त्यस्तोलाई ऱ्यापर भन्छ भने म ऱ्यापर होइन। सो मेन मिनिङ चाहिँ त्यो थियो, त्यो चाहिँ मेरो इन्ट्रोडक्सन भयो होइन। सो अब सुरुमा चाहिँ वर्कसप जानुभन्दा अगाडि सानो स्टोरी टेलिङ, मेरो कथा, मेरो दुःख, मेरो व्यथा, मेरो सङ्घर्ष, मेरो परिश्रम, मेरो हार्डवर्क। सुरुमा म्युजिक चाहिँ कहाँबाट सुरु भयो मेरो लागि होइन, मेरो दाई हुनुहुन्थ्यो। सो दाइले गिटार बजाउनुहुन्थ्यो, सो त्यहीँबाट सुरु भयो। दाइले बजाउनुहुन्थ्यो, मैले पनि सुनेँ। अनि त्यति बेला फोनहरू हुन्थेन, सो MP3 हुन्छ नि त्यो प्लेयर ल्याउनुहुन्थ्यो, अब जुन गीत छ त्यहाँ त्यही बजाउँथ्यो होइन। सो यो चाहिँ एउटा जोक थियो, त्यो याद आएर हाँसिरह होइन। सो त्यही जुन गीत थियो त्यही सुन्नु पर्थ्यो, अनि त्यो बिचबिचमा हिपहप नै आइदिन्थ्यो क्या। अनि अन्दाजिफिकेसनको ठिकै छ, सुनेको छ कि छैन, त्यो चाहिँ मेरो फेभरेट गीत थियो ग्रोइङ अप, त्यो दिनदिनै गाउँथ्यो, अहिलेसम्म पनि कन्ठै छ। हाम्रो गिरिश दाई हुन्छ नि, अरू को थियो, म्याड जोन, केटी तिमी कति राम्रो देखेको, त्यो भयो, तिनीहरू सुन्दै हुर्केँ। अनि त्यसपछि एमिनेम, ऱ्याप धर्म हो होइन मेरो लागि, एमिनेम चाहिँ भगवान् हो। एमिनेम सुनेपछि चाहिँ क्लिक भयो कि मलाई एउटा हुन्छ नि, हुन त पहिला ब्यान्ड पनि थियो मेरो स्कुलमा होइन, लिड गिटार बजाउँथेँ, सुनाइदिइहालौँ होइन। सो अनि ऱ्याप सुनेपछि चाहिँ के भयो भने यो मेरै लागि हो हुन्छ नि, एकदमै इन्ट्रोभर्ट थिएँ म। ऱ्याप सुनेपछि चाहिँ बोल्ने हो नि त ऱ्याप त, जे मन लाग्छ त्यो भन्ने हो। सो ऱ्यापले चाहिँ एउटा वे दियो मलाई आफूलाई एक्सप्रेस गर्नु हुन्छ नि। सो त्यही भएर ऱ्याप चाहिँ एकदमै मन पऱ्यो। सो त्यहीँबाट सुरु भयो। अनि त्यसपछि हाम्रो स्कुलमा चाहिँ चिल्ड्रेन्स डे हुन्थ्यो, अनि त्यति बेला त्यो हुनुभन्दा एक महिना अगाडिदेखि चाहिँ के भन्छ स्कुल सकेपछि प्र्याक्टिस हुन्थ्यो। सो प्र्याक्टिस रुममा चाहिँ म ऱ्याप गाइरहेको थिएँ। अनि क्रेजी करण चिन्छ होला, के भन्छ हामीले ग्रुप बनायो OTW, अनि त्यहाँबाट चाहिँ मेरो ऱ्याप जर्नी सुरु भयो भनौँ न होइन। गिटार चाहिँ गिटारले हेर्थ्यो यार मलाई, ऱ्याप हान्देखि मलाई बजाउनु छोडिस् भन्थ्यो होइन। सो मैले पुरै छोडिदिएँ अनि ऱ्यापमै लागेँ त्यो बिस्तारै। अनि त्यसपछि 8 माइल त हेरेकै होला सबैलाई होइन। सो त्यो हेरेपछि ऱ्यापमा झन् इन्ट्रेस्ट बढ्न थाल्यो। अनि त्यसपछि सागर भर्सेस युनिक त्यो ब्याटल हेरेँ, त्यसपछि ओ नेपालमा नै हुँदो रहेछ यस्तो, let's try भनेर क्रेजी र मैले भन्छु, क्रेजी र म ब्याटल गर्न गयौँ पेरी पेरी झम्सिखेल। अनि त्यति बेला ठ्याक्क अन्डरग्राउन्ड जस्तो कि यहाँ माथि तल हेर्ने, अनि त्यहाँ ठ्याक्क हामीले यम दाइ देखेँ। भने त हामी इन्ट्रोभर्ट थियो, सो बोल्नै डर लागिरहेको थियो क्या, तर आँट लिएर हामी गयौँ तल। अनि त्यसपछि हामीले वर्कसप दियो, अहिले म जुन दिइरहेको छु त्यस्तै हाम्रो ग्रेट यम बुद्ध र मैले वर्कसप लिनु पाएँ, त्यसको लागि धन्य छु, एकचोटि दाइको लागि ताली। सो त्यहाँबाट मेरो ऱ्याप ब्याटल जर्नी सुरु भयो। म कति 17 वर्ष थियो होला, फुच्चै थियो। सो त्यहाँबाट सुरु भयो ऱ्याप ब्याटल जर्नी। त्यसपछि धेरै गऱ्यो। र सिजन 3मा आएर चाहिँ टुर्नामेन्टै भएको थियो। सो फाइनलसम्म पुगेको थियो म र सिजे। त्यति बेला चाहिँ मिगमी स्पोन्सर थियो, त्यसबाट चाहिँ भोटिङबाट हुन्थ्यो, अनि भोट चाहिँ हेर्न मिल्थ्यो हामीले। सो सिजेभन्दा बढी मैले पाएको थियो, पछि त हाऱ्यो मैले। कसरी हाऱ्यो, भोट त पाएको थियो। त्यो पछि कुरा बुझ्दै जाँदा जित्नेलाई अस्ट्रेलिया लान्छु भनेको थियो। सो त्यहाँ मान्छेको के मिलेन रहेछ, सिजे युएसमै बस्थ्यो, उसको भिजा लगाउनु सजिलो हुन्छ नि त। सो त्यो भएर पोलिटिक्स गरेर मलाई हराइदियो, त्यस्तो भएको रहेछ। अब न्यास्टीको कमअप टूमा पनि जितेको हो, त्यहाँदेखि मेरो एल्बम नै गर्दैन, मेरो 1 लाख पनि दिएन, 1,01,000 के अरे। सो अनि ब्रेक सेसन म ऱ्यापर होइन सुनेकै होला। सो त्यो नि फर्स्ट राउन्डमा आउट भयो होइन। सो हुन्छ लाइफमा, अब त्यही माथि ऱ्याप थियो होइन, ऱ्यापमा गाह्रो छ नेपालमा होइन। मेरो एक्सपिरियन्सबाट चाहिँ के भन्न चाहन्छु भने आफ्नो पर्सनल लाइफ पनि हुन्छ होइन। अब ऱ्यापमै गर्छु भनेर अफकोर्स सबैजना आइरहेको, सो दिने ऱ्यापले टाइम दिने, तर एकदमै कम पर्सेन्ट चान्स छ यो इन्डस्ट्रीमा, मेन त झन् ऱ्यापमा होइन, तिमीहरू सक्सेसफुल हुन्छ भनेर अब कुन बेला के चलिदिन्छ होइन, रिग्रेट चाहिँ नहोस्, म चाहिँ त्यही हिसाबले लिन्छु। ट्राई गर्ने भएन भने जस आफ्नो मनलाई काबु गर्नु पनि सिक्नु पऱ्यो होइन। सो मेरो एउटा फेभरेट मुभी छ लिटल मिस सनसाइन भन्ने, त्यसमा चाहिँ भन्छ if you are trying then you're not a loser होइन, हुन्छ नि। सो तिमीले ट्राई गरिरहेको छ भने तिमी लुजर होइन क्या। अब तिमीले हुँदै हुँदैन भने ट्राई नै गरेन भने त्यो पो लुजर हो, हार होइन, एउटा लेसन भनेर सिक्ने। सो वर्कसप चाहिँ म दुईवटा सेगमेन्टमा डिभाइड गर्छु, एउटा राइटिङ भयो, एउटा भोकल, त्यही त हो नि होइन ऱ्याप। सो लेख्नुभन्दा अगाडि ब्याटल ऱ्याप र फेरि सङ चाहिँ डिफ्रेन्ट कुरा हो है, ब्याटल ऱ्याप र सङ डिफ्रेन्ट कुरा हो, तर आज ब्याटल ऱ्यापकै कुरा गरौँ। लेख्नुभन्दा अगाडि मेन्ट्यालिटी है, एउटा ब्याटल ऱ्यापर भएपछि के मेन्ट्यालिटी राख्नुपर्छ, आफ्नो छाला एकदमै बाक्लो बनाउनुपर्छ है, किनकि ऱ्याप ब्याटल एकअर्काको बेइज्जत गर्न आएको, गाली दिन आएको होइन, जे नि भनिदिन्छ। सो चित्त दुखाउनु भएन। बिजुली बिजुली तिरपम तामेर होला। सो ब्याटलमा चाहिँ बोल्नै छोड्छ भन्छ नि, बिजुली भयो, भिटेन भयो, अनि मेरो लास्ट ब्याटल बिच्छु यस त्यसो अति भएको थियो नि त्यो। सो त्यो भयो। अब त्यस्तो चाहिँ हुन भएन, आफैमा ब्याड इम्प्रेसन हो नि त। सो एउटा मुटु चाहिँ दह्रो बनाउनु पर्यो ब्याटल ऱ्यापको। मेन भनेको तिम्रो राइमिङ। सो मल्टिज थाहा छ होला, मल्टिज सबैलाई, केटाहरूले हानि पनि रहेको थियो होइन। त्यो मल्टिज म सिम्पली भनिदिन्छु, एक सिलेबलभन्दा बढी राइम गऱ्यो भने त्यो चाहिँ मल्टिज हुन्छ है। भुइँ उही सुई होइन, त्यो एक सिलेबल भयो। अब दुईतिर सरौँ, दुई पनि हुन्छ, एसी बेसी क्रेजी, मेरो साथी साडा टु क्रेजी, केटी अनमोल केसी, बेटी बेटी चेली बेटी केटी पेरी जेजी सेडी। सो बुझ्दैछ नि, 1 2 3 4। अब चारतिर जाउँ, हाम्रै यहाँ ब्याटल भूमि भयो। यहाँ के छ स्टार्टिङ ब्या होइन, एन्ड के छ, कतिवटा भयो, 1 2 3 4 होइन। तिमीले यो चारटै राइम गऱ्यो भने तिम्रो पर्फेक्ट मल्टी भन्छ होइन। सो फर्स्ट र लास्ट मात्रै राइम गऱ्यो, त्यो बिचको गरेन भने नि, तर चारै सिलेबल हुनु पऱ्यो होइन। त्यो भयो भने चाहिँ इम्पर्फेक्ट मल्टी हो कि तिम्रो, तर मल्टी चाहिँ मल्टी नै हो। अब त्यो सिम्पली भन्यो भने अलिक बोरिङ ब्लेन्ड देखिन्छ नि। सो तिमीले त्यही शब्दहरूलाई एम्फसाइज गर्न मिल्यो हुन्छ नि, ब्याटल भूमि, क्याटको पुसी। सो फर्स्ट त्यो सिलेबल एम्फसाइज गर्यो नि, सो त्यस्तो गऱ्यो भने चाहिँ तिम्रो फ्लोहरू क्रिएट हुन्छ। त्योभन्दा अझै टाइट टाइट भर्स भन्ने थाहा छ, सुने होला कति ऱ्यापमा। सो टाइट भनेको चाहिँ यो हो कि तिम्रो राइमिङहरू हुन्छ नि एकदमै कम्प्याक्ट वेमा गऱ्यो भने त्यसलाई चाहिँ टाइट भर्स भन्छ है। सो तिम्रो मेन राइम भयो आएको म ब्याटल भूमि, सधैँ बस्छु म ऱ्यापमा झुमी, सो ब्याटल भूमि ऱ्यापमा झुमी भयो, त्यो मेन राइम भयो। अब त्योभन्दा भित्र अझै राइम गऱ्यो भने त्यो चाहिँ इन्टरनल्स भन्छ है, इनर राइमिङ्स। सो तिनीहरू हान्नै पर्छ त, सो हान्नै पर्छ त पर्दैन, तर हान्यो भने राम्रो सुनिन्छ। सो ऱ्याप हान्दा नि के को लागि हान्दैछ त, फेमको लागि हान्छ भने चाहिँ जे हान्दा नि हुन्छ, तर रेस्पेक्ट हुन्छ नि, एउटा आर्टिस्ट टु आर्टिस्ट रेस्पेक्ट। अब मैले तिमी ऱ्यापर होइन एउटा, अब तिमीले हान्दाखेरि मैले जुन हिसाबले सुन्छु त्यो एउटा नर्मल अडियन्सले त्यो हिसाबले सुन्दैन नि त। सो त्यहाँ पनि डिफ्रेन्ट हुन्छ। सो वर्ड प्ले भने थाहा छ, एउटै वर्डले धेरै मिनिङ दिने। अब सिम्पल जाउँ होइन, एउटा डाइरेक्ट पन्च भयो, एउटा हाम्रो ऱ्यापको पन्च भयो, अर्को खाने पन्च, अर्को बाल भयो, एउटा कपाल भयो, एउटा मतलब भयो, एउटा भेडा भयो, ढाल, ढाल पनि भयो, एउटा ढाल्नु ढाल, अर्को पनि ढाल्नलाई लाउँछ तर ढाल त ढाल्यो होइन। सो बुझ्दैछ नि वर्ड प्लेहरू एउटै मिनिङले डिफ्रेन्ट, एउटै शब्दले डिफ्रेन्ट मिनिङ दिनु होइन, त्यो भयो हाम्रो। अब मेटाफोर त कम्पेरिजन भयो, जस्तै लाइक एज they भन्यो भने हाम्रो सिमिलिज भयो, त्यो युज नगरिकन भने मेटाफोर भयो। अब स्किमतिर जाउँ, स्किम चाहिँ एउटै थिम लिएर हुन्छ नि, बारहरू लेख्यो भने चाहिँ त्यो चाहिँ स्किम भयो। जस्तै नम्बरहरू सुन्दा होला, तासको सुन्दा होला, एक्का देशमा भगवान्को दुवा हुन्छ नि, त्यस्तो वर्ड एउटै थिमलाई लेख्यो भने त्यो चाहिँ हाम्रो स्किम भयो। सो यो चाहिँ सर्फेस लेभल टच भयो, त्यो राइटिङमा भनौँ। अब भन्ने डेलिभरी कसरी गर्ने त, किनकि तिमीले लेख्यौ अब भनेको जस्तो एक्जिक्युसन भएन भने त्यो हिट गर्दैन। अब जुन प्रब्लम मलाई पनि थियो धेरै अगाडिदेखि भने, अघि लेख्नु त लेख्थेँ तर त्यो हुन्छ नि डेलिभरी नै गर्नु सक्थेन कि म। सो डेलिभरी भन्दा बोल्ने मात्रै होइन, तिम्रो बडी ल्याङ्ग्वेजहरू हुन्छ नि, कसरी आफूलाई हुन्छ नि भन्दाखेरि गन देखाएको छ गन भने होइन, त्यो सबै ध्यान दिनु पऱ्यो। राइटिङ र डेलिभरी तिमीहरूको म्याच हुन पऱ्यो है। क्राउड कन्ट्रोलको बारेमा त होला, अब कहिलेकाहीँ एउटै फ्रेज भनिरहेको छ नि अघि ओम हिम क्लेम, त्यो त तातिया बिच्छुको होइन, तातिया बिच्छुको होइन त। सो त्यही हुन्छ नि क्राउडलाई इन्गेज गर्ने त्यस्तोहरू भयो। अनि अर्को चाहिँ यो सबै पञ्चहरू हुन्छ नि धेरै भेग नबनाउनु हुन्छ नि, अब हान्यो आफूले मात्रै बुझिरहेको छ, त्यो त के काम भयो होइन, के चलिरहेको छ अहिले बाहिर। दुर्गेश थापा काँक्राबारी कराम कराम होइन, त्यस्तो अलि भाइरल रिफरेन्सहरू जे होस् अलि मेन स्ट्रिम छ नि त, सो क्राउड पनि त्यही अनुसार हुन्छ होइन। सो आफूले इन्गेज आफूलाई कसरी सेल गर्ने त हुन्छ नि, त्यो नि फरक पर्छ। अर्को मैले के छुट्याएँ, प्रप्स छुट्याएँ होला। प्रप्स चाहिँ जे पाइ त्यो युज नगर है, त्यो किन गरिरहेछ त प्रप्स, त्यो मिनिङ त हुनु पऱ्यो नि। केरा खान्छस् ल, केरा निकालेर दियो त्यति मात्रै भनेर त भएन नि, अलिकति केही डिप त जानु पऱ्यो नि होइन। जे होस् आफूलाई कसरी रिप्रेजेन्ट गर्ने त त्यो चाहिँ हुनु पऱ्यो। अनि ऱ्याप भनेको अर्को के हो, रियलनेस। ग्याङ्स्टर ऱ्याप हान्यो अरे अब राति पिसाब फेर्न जाँदा मम्मी चाहिन्छ अरे, त्यो त भएन नि, त्यो त भएन नि होइन। आफू जे हो त्यही हो होइन, रियलनेस चाहिँ हुनु पऱ्यो है ऱ्यापमा। अब यो चाहिँ गीतमा नै एप्लाई हुन्छ, यो त बढी मेन गीतमा एप्लाई हुन्छ, ब्याटलमा नि अब एउटा रियलनेस चाहिँ राख्नु पऱ्यो। अनि आफ्नो युनिकनेस अब लर्न त गर्छ सुरुमा, स्टार्टिङमा त कपी नै गरिन्छ, इन्फ्लुएन्स हुन्छ होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर त्यो हान्दै गएपछि थाहा हुन्छ कि, हानिसकेपछि आफ्नै एउटा फ्लो बन्छ होइन, लेख्नु चाहिँ पऱ्यो। सो ब्याटल आकापेला अनि बिट ब्याटल, सो दुई थरीको ब्याटल हुन्छ नि त। सो दुइटा ऱ्याप ब्याटल डिफ्रेन्ट हो क्या, आफ्नो फाइदा छ आफ्नो बेफाइदा छ। अब बिटमा चाहिँ कस्तो बिट बज्छ त, तिमीले कस्तो बिट पायो त्यसमा एउटा भाइब क्यारी हुन्छ नि त। गाह्रो चाहिँ के भन्दा तिम्रो सिलेबल, अब सिलेबल पनि हो। अनि अर्को एउटा बिर्स्यो भने त बिट त गइसक्छ, ए मैले बिर्सेँ भन्ने बस्नु भएन नि। सो कण्ठ चाहिँ हुनुपर्छ बिटमा एउटा त्यो। अनि अर्को सिलेबल काउन्ट है, अघि मैले मल्टिज भने नि, अब तिम्रो एक लाइनमा कति सिलेबल छ, सेकेन्ड लाइनमा नि त्यति भयो भने त्यही अमाउन्टको सिलेबल भयो भने त्यो राम्रो सुनिन्छ। अब त्यहीँ अलिक बढी भयो भने रस सुनिन्छ, अलि स्लो भयो भने अलिक अड्केको जस्तो सुनिन्छ। गाह्रो चाहिँ के हो भन्दाखेरि आकापेलामा त्यो भाइब भनेको थिएँ नि अघि, त्यो उता त बिटले दियो नि त, यहाँ चाहिँ अब तिम्रो जस्ट प्योर भोकल हो नि त। सो ल एकचोटि आफ्नो लागि ताली, ब्याटल भूमिको लागि ताली।
र यसै गरी हामी आजको एपिसोडको अन्तिमतिर नै आइसक्यौँ गाइस। र तपाईँहरूले हेर्नुभयो होला हाम्रो ब्याटल ऱ्यापरहरूको इन्ट्रोडक्सन राउन्डदेखि लिएर हाम्रो सोकेस ब्याटल पनि भयो भने तपाईँहरूले वर्कसप पनि हेर्नुभयो है। अनि भोलिको एपिसोडमा के के हुँदैछ र हामीले के लिएर तपाईँहरूको माझमा आउनेछौँ भनेर जान्नको लागि चाहिँ म अहिले भन्दिनँ, तपाईँहरूले भोलि आएर फेरि हेरिदिनु होला है। त्यति भन्दै बिदा लिन चाहे, it's your host Mek 021 straight out of Biratnagar र यो हो Nepal's premium rap battle reality show organized by Dami Media र this show is powered by XAge। अनि हामीसँग हाम्रो भोटिङ पार्टनर हुनुहुन्छ एभेन्टोस नेपाल र you are watching us now on OSR Reality. Signing out, peace.
Battle Bhumi. Battle Bhumi. Powered by XAge, digital partner OSR Reality, voting partner Eventos, organized by Dami Media.